अनि दुध हेर्नु न, एउटै बोटमा दुईटा घोगा लागिरहेछ। 10 रुपियाँ 20 रुपियाँ घोगाले किन्नुहुन्छ होला तपाईँहरूले पोलेर खान, 10 रुपियाँ घोगाले किन्नुहुन्छ, नपोलेको मकै होला। अनि एउटै बोटमा 20 रुपियाँ 25 रुपियाँ फलिरहेको हुन्छ। हेर्नुहोस्, एउटा बाख्रोले आयो भने 1000 रुपियाँ दिन्छन् किसानहरूले। त्यसबाट पनि फाइदै भयो नि त। बोका बिउ बोका हो, बिक्रीमा छ है साथी, 1800 रुपियाँ केजी गरेर। कति राम्रो। हेर्नु यहाँ चरे आइज फर्सी फर्सी। नमस्कार, यहाँ हेर्नुहोस् न, हामी मकै भाँच्न भनेर आएका छौँ खेततिर। मकै भाँच्न भनेर आएका, बाख्रा पनि यतै लिएर छौँ, गाई पनि हामीहरूले यतै ल्याएका छौँ। अब यो घाँस नि, यो मकैबारीको घाँस आफै पलाउँछ, केही नलाइकन, न यसलाई गोड्नुपर्छ न मल पानी, यही मकैमा लगाएको मलहरू हुन्छ, त्यसैले हुन्छ। अनि हामीहरूले वस्तुबाट चाहिँ यही घाँस खुवाएर फाइदा लिने हो। हामीहरूले मकैका घोगा चाहिँ अब मान्छेलाई भयो, अनि यिनै वस्तुलाई खोले पानी भयो। घाँस अहिले घाँसको बेसरी धेरै घाँस छ नि त, अहिले खोलेहरूको त्यति जरुर पर्दैन, घाँस जति खाए पनि छ, जति खाए पनि छ घाँस। हेर्नुहोस् त यहाँ, लु हेर्नुहोस् यहाँ कसरी खाँदैछ, कति खुसी भएर खाँदैछ साथी। तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन यस्तो हेर्नुहोस् त, लु हेर्नु कसरी खाँदैछ, कति खुसी भएर खाँदैछ। दाना नभएको मकै हो, कुनै कुनैमा चाहिँ अलिक कम दाना हुन्छ। अनि यसरी वस्तुलाई खुवाउँछौँ हामी, खाओस् भनेर। लु हेर्नुहोस् यहाँ कति मजाले खाँदैछ, कति खुसी भएर खाँदैछ साथी, हेर्नुहोस् त। यसरी खान्छ है। पुरै भिडियो हेर्नुहोस् के के रहेछ कृषिबाट फाइदाहरू लिने, कृषिबाट फाइदाहरू लुट्ने चाहिँ के के रहेछ भन्ने कुरा यो भिडियोले जनाउँछ र म भन्दै पनि जानेछु है साथीहरू। यो चाहिँ यसको कुप्री आमा मैले 4010 रुपियाँमा किनेको थिएँ, सानो बाछो। अनि त्यसका बाछा त्यो माउ त्यसलाई बेचेँ मैले 60,000मा, त्यो 4000मा किनेको माउ। त्यहाँदेखि मुनिको अर्कोलाई बेचेँ 60,000मा बेचेँ। त्यहाँदेखि मुनिको त्यहाँदेखि त्यसको पनि छोरी, त्यहाँबाट त्यसको छोरी पनि बेचेँ मैले 80,000मा। त्यसको पनि छोरी बेचेँ 40,000मा बेचेँ, ब्याउन होइन 55,000मा बेचेछु, सरी 55,000मा बेचेँ, ब्याउन आँटेको थियो नब्याइकन। त्यहाँबाट पनि त्यसको पनि छोरी हो यो, त्यसको पनि छोरी हो। यसको बाछी मैले 6 महिनाको बाछी बेचेँ 20,000मा। अब यो ब्याउँदा दोस्रा रेते हुन्छ, पाल्न नसकेर बेचेको हजुर साथी, पाल्न नसकेर बेचेका हुन्। कृषिबाट चाहिँ फाइदाहरू यसरी लिनुपर्छ र यसको उत्पादन खेतको मकै धानहरू पनि खाइयो र वस्तुहरूले घाँस पनि खायो। यसरी फाइदाहरू लिनुपर्छ साथीहरू। कृषिमा एकदम फाइदा छ, गर्न जानु भने, गर्न जानेन भने फाइदा छैन। सबै थोक त कृषिमा गर्नै जान्नुपर्छ साथीहरू। हेर्नु कति मजाले खाँदैछ, ब्याउनेवाला छिन् अब यी 10-15 दिन जतिमा ब्याउँछिन्, 15 दिन जतिमा ब्याइहाल्छ यो लैनो हुन्छ। अनि एउटा किन्यो भनेदेखि त्यसैले छोराछोरी जन्माउँछ। चाकर चाहिँ राम्रोसँगले उसलाई सुहार सुसार गर्नुपर्छ। उसलाई सुहार सुसार भएन भने त ब्याउने हुँदैन, सुहार सुसार गर्नुपर्छ। अब घाम हुन आँट्यो, घाममा शीतलमा लगेर बाँध्नुपर्छ, बेलुका ल्याएर ठोक्नुपर्छ, अनि फेरि यहीँ घाँसमा बाँधिदिनुपर्छ, खाइरहन्छ। अहिले केही लाउनु पर्दैन। परालमा हेर्नु न, टोकेको टोकै छ, टोकेको टोकै छ। हेर्नुहोस् है, यसरी फाइदाहरू लिनुपर्छ। हेर्नुहोस् है, यो त पाठाहरू छन् है, पाठाहरू डुलेर चल्यो, त्यसरी ठुला हुन्छ नि त छिटो। 1.5 महिनाको पाठो यत्रो भइसकेको छ। यसरी घाँस अलिअलि लाग्दैछ, यसरी फेरि छन् यिनीहरू यो घाँसमा फेरि। लु हेर्नुहोस् घाँसको जङ्गल कति छ, फेरि यो घाँसमा फेरि छानी छानी घाँस खान पाए, अलिअलि खान्छन् घाँस, धेरै खाने भएका छैनन्। अनि आमालाई चाकर गर्नुपर्छ, आमाले पनि खान पाउनुपर्छ, पाठा सप्रिन। आमाले खान पाएन भने दुध आउँदैन। यहाँ अर्को पाठा छ, यसरी अहिले चराउन ल्याएको छु मैले यहाँ। गोठालो पनि लाग्नु पर्दैन नि साथीहरू, डोरी लगाइदिन्छौँ अनि सानो किलाले ठोक्छौँ। यहाँ ठोकेको छ किलामा, देख्नुभयो किलो, यो किलो डोरी। लु सबै बाख्राहरू यसै गरी हो, पाठाहरू मात्रै खुला छ।
अनि अब आफ्नो काम गर्दा हुन्छ। बाख्राहरू यहीँ अगाइराखेको हुन्छ, गाईहरू यहीँ अगाइराखेको हुन्छ, केही गर्नु पर्दैन। कति दुःख गर्छन् किसानहरू भन्नुहुन्छ नि साथीहरूले, तर छैन, जान्दाखेरि दुःख छैन साथी। यसरी चरिराखेको छ पुकु, पुकु यसरी चरिराखेको छ है। हेर्नुहोस् त यहाँ चरेको, ल हेर्ने कति राम्रो, ल हेर्ने यहाँ चरेको, ल हेर्ने चरेको कति राम्रो छ। ल हेर्नु, यस्तो सप्रिए पनि आफूलाई जाँगर हुन्छ, बलिया भयो भने जाँगर हुन्छ। पहिला भेटे हो, ब्याइरहेछ अहिले दुईवटा छन् पाठा। यसरी डोरीमै हो, किलामै हो ठोक्ने। यहाँ छ भेडो, बाख्रै हो, नाम चाहिँ भेडो हो बाख्राको। कनी आउँदैछ, चिलाएका र खाँदैछन्। यसरी घाँस खाइराखेका हुन्छन्। हेर्नुहोस् है, पुरै भिडियो हेर्नुहोस् अनि जान्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेको छु मैले, सबै थोक हेर्नुहुन्छ भनेर। हेर्नुहोस् त, कृषि क्षेत्रको त मलाई नभन्नु न, मलाई सबै आउँछ। कृषि क्षेत्रको कसरी चाहिँ फाइदाहरू लिनुपर्छ, यो कृषि क्षेत्रमा चाहिँ मलाई सब आउँछ। हेरेर होइन, आफैले गरेर अनुभव लिएको छु मैले यी सब कुरा। बाख्रा कसरी पाल्ने, गाई कसरी पाल्ने, भैँसी कसरी पाल्ने, खेती कसरी जोत्ने, बालीहरू कसरी लगाउने, बालीहरू कसरी रोप्ने, कति मल लाउनुपर्छ, यी कुराहरू मलाई थाहा छ। सबै साथीहरूलाई यो जानकारी गराउँछु। मलाई यो कुरा थाहा छ, एकदम थाहा छ। मैले गरेर अनुभव लिएको छु। घरमा श्रीमान हुनुहुन्न थियो नि त, 20 वर्ष विदेश बस्नुभएको, एक्लै सानो नानी 3 वर्षको छोडेर हिँड्नुभएको, एक्लै घरमा मैले 23 वर्षको उमेर थियो मेरो उहाँले छोड्दा। एक्लैदेखि सङ्घर्ष गर्दै गर्दै, एक्लै न उहाँ हुनुहुन्थ्यो भने त मलाई यति साह्रो अनुभव हुँदैन थियो होला। उहाँ नभएको, घरमा नभएको कारणले चाहिँ, विदेशमा बसेको हुनाले चाहिँ मलाई अनुभव छ खेतीको बारेमा, कृषिको बारेमा, यी बाख्राहरू कसरी पाल्ने, गाईहरू कसरी पाल्ने भन्ने कुरा थाहा छ है साथी मलाई। यसरी चराइरहेका छौँ यी, हेर्नुहोस् यी यसरी चरिरहेको छ यो घाँसहरू। यतापट्टि यस्तै घाँस थियो, यिनीहरूले यस्तो ढुट्याएको छ है। यो सबै यिनीहरूले ढुट्याएको, मेलैसँग ठोक्नुपर्छ घाँस नछोडी, यसरी ढुट्याउँछ साथीहरू। हेर्नुहोस् है, यहाँ यतिको छ नि घाँस, टिप्दै छ, त्यो पनि टिप्दै छ, दुःख देखाएको होला। यतिको घाँस पनि टिप्दैछ। सुकेको पनि मन पराउँछ नि त, यहाँनिर सुकेको रहेछ अनि टिप्दैछ यसले सुकेको। बाख्राहरूलाई सुकेको घाँस पनि राम्रो हुन्छ, खान्छन् उनीहरू। सुकाएर त बर्खालाई अघि मैले ढोडहरू म देखाउँछु नि तपाईँहरूलाई, मैले ढोडको परालहरू राखेको हुन्छ, सुक्खा लगाइदिने, ढोडहरू सुकाएर राखेको हुन्छ सुक्खा लगाइदिने, जौ घाँसहरू सुकाएर राखेको हुन्छ सुक्खा लगाइदिने। यसले मात्रै, हरियोले मात्रै हुँदैन नि त, सुक्खा पनि खुवाउनुपर्छ। अहिले त घाँसै घाँस छ, त्यति पर्दैन हरियो। यहाँ गाई चरिराखेकी छ नि, मैले देखाएकै छु अलिकति अगाडि पनि। हेर्नुहोस् त कति मजाले चरिराखेको छ, हेर्नुहोस् यहाँ। सबै भिडियो जहाँ हेर्दै जानुहोस् है। मकै पनि यस्ता भए, अब यहाँ हाम्रा मकै यस्ता भए। हेर्नु, तपाईँहरूलाई मैले मकै देखाएकै छुइनँ। यो मकै अब भाँच्ने बेला भएका हुन्, भाँच्नुपर्छ। अब धेरै छ मकै, धेरै लगाएको छु मकै। अब यो घाँस बुढो भयो भने वस्तुले खाँदैन नि त। अलरेडी छेउकुना भाँच्दैछौँ, छेउकुना भाँच्दै अलि पाके पाकेको ठाउँका भाँच्दै पनि छौँ। बिउ बोका हो, हेर्नुहोस् यहाँ। आइज फर्सी फर्सी फर्सी, मेरो फर्सी, वाइ मेरो फर्सी, मेरो फर्सी, बिउ बोका हो। हेरेको हेरै छ, हेर्नु न कति ज्ञानी बोका छ। वाइ के चर न चर, फर्सी चर, चर फर्सी चर हौ, फर्सी चर खा। घाँस अलिअलि खाँदैछ, मलाई हेर्दैछ अहिले के गर्दैछ भनेर। हेर्नुहोस् त यसरी बिउ बोका पनि हामीले खेतमा यस्तो घाँस छ, किन काट्नु, का एक मुठो घाँस काट्दिनौँ। यिनले आयो ठोकिदियो बिहान बेलुका, त्यति हो काम। पानी लगेर मोटर छ, पेलेर भाँडामा लगाइदियो, केही खुवाउनु पर्दैन अहिले, अन्न खुवाउनु पर्दैन, घाँस छ नि त धेरै, केही खुवाउनु पर्दैन साथी। हेर्नु त बिउ बोका हो। त छँदैछ आफ्नो बाख्रो भएको मात्रै 1000 रुपियाँ आउँछ। 5वटा बाख्रा दिनमा भयो भने कहिले 2टा आउँछ, कहिले 3टा आउँछ, कहिले एउटा आउँछ, कहिले 5वटा, कहिले 10वटा आउँछन् बाख्रा। अनि 10वटा आयो भने 10,000 भइगयो साथी। के को जागिर खानु पर्यो।
1000 एउटा दिनमा एउटा मात्रै आयो भने 1000 भइगयो। त्यस्तो भयो त, दिनमा एउटा मात्रै आयो भने 1000 त भइगयो। अनि महिनाको 30,000 तै बोकाले भइगयो नि, दिनको एउटा मात्रै आए पनि। गाह्रो छ त चल्नलाई, छैन? एकदम फाइदा, बोको बढिरहेको हुन्छ। उता बाख्रा ल्यायो भने बोका छोडिदियो 1000 आइहाल्छ। एकदम राम्रो छ कृषिमा। यता यी चरिरहेका छन्, यी हेर्नुहोस् त, यी सबै बाख्रा चरिरहेका छन्, सबै बाख्रा चरिरहेका छन्। यसै छोटो डोरी पारेर बाँधिदिएको छु, अगाइहाल्छन्। घाँस खाइसक्यो भने अर्को ठाउँ सारिदिनुपर्छ थोरै, फेरि अर्को ठाउँ। तपाईँहरू कतिले त बुवा आमालाई देखाउनुहोस्, सानो बा नानी बाबुहरूलाई देखाउनुहोस्। नानी बाबुहरूले पनि हेर्छ, यसरी चर्दो रहेछ। हामी मासु खान्छौँ नि ल्याएर, यस्तैले पाठाहरू जन्माएको हुन्छ र यसरी घाँस खाएर त ठुलो भएको हुन्छ। अनि हामी मान्छेहरूले काट्नुहुन्छ अनि हामी ल्याएर खान्छौँ भन्नुहोस् है तपाईँहरूले साथी। ए मकैहरू यत्रा यत्रा भयो, घोगा हेर्नुहोस् त यहाँ, ए घोगा यहाँ लडिरहेको छ घोघो। ए घोगा कत्रा कत्रा घोगा छन् हेर्नुहोस् त है, घोगा मकैका। लु हेर्नुहोस् यहाँ घोगा। ए पाठा चरिरहेको छ, पाठो खुल्लै छन्, साना हुने। ए भए महिना दिनका पाठा हुन्। यसरी खुल्ला घाँसमा यसरी लडी लडी माउहरूले यसरी खान पाएको छ, दुध धेरै आउँछ माउको। एउटा बाख्रो ल्यायो भने 1000 रुपियाँ दिन्छन् किसानहरूले, त्यसबाट पनि फाइदै भयो नि त। बोका बिक्रीमा छ है साथी, 1800 रुपियाँ केजी गरेर। अनि दुध हेर्नु न, एउटै बोटमा दुईवटा घोगा लागिरहेछ। 10 रुपियाँ 20 रुपियाँ घोगाले किन्नुहुन्छ होला तपाईँहरूले पोलेर खाना, 10 रुपियाँ घोगाले किन्नुहुन्छ, नपोलेको मकै होला। अनि एउटै बोटमा 20 रुपियाँ 25 रुपियाँ फलिरहेको हुन्छ हेर्नुहोस् त है। अनि कृषिमा फाइदा छैन त? एकदम फाइदा छ कृषिमा भनेको कुनै दिन गर्दा भयो, कुनै दिन कुनै ठाउँ जाँदा पनि भयो, दिनै जागिरमा जस्तो जानु पर्दैन। ठ्याक्कै 9 बजे पुग्नुपर्छ कुनै दिन जागिरमा, कुनै जागिर कुनै ठाउँको जागिर 10 बजे पुग्नु पर्यो, कुनै ठाउँको जागिर 8 बजे पुग्नु पर्यो। आफ्नो ड्युटी हुन्छ, ड्युटी अनुसारले पुग्नै पर्यो। यी हेर्नु, यिनै माउहरूले पाठा जन्माइहाल्छ। पाठा जन्माएपछि बोका पनि यिनैले निकाल्छन्, खसी पनि यिनैले निकाल्छन्, पाठी पनि यिनैले निकाल्छन्, यिनै माउहरूले। फाइदा हुन्छ एकदम। हेर्नुहोस् त चरिरहेका छन्, केही गर्नु पर्दैन कृषिमा। कति दुःख भन्नुहुन्छ नि, ए कृषिमा त दुःख छ, जागिरै खानुपर्छ बरु 10,000को भए पनि भन्नुहुन्छ नि। होइन साथी, हामीहरूले विदेश पनि जानु पर्दैन, यहीँ गर्दा हुन्छ। यहीँ छ विदेश पनि जान्नु हो भने। दुईजना सँगै बसेर छोराछोरी पनि ज्ञानी हुन्छ, दुईजना सँगै बस्यो भने, छुट्टा छुट्टै बस्यो भने छोराछोरी पनि बिग्रिन्छ। आमाहरू पनि कति अहिले त बिग्रिराख्नु भएको छ, श्रीमान पनि बिग्रिराख्नु भएको छ। त्यो भएकोले परिवार सबै एकै ठाउँमा भयो भने परिवार पनि राम्रो हुन्छ, छोराछोरी पनि राम्रो, पैसाहरू पनि यहीँ हुन्छ। जान्नु हो भने कृषिमा एकदम जेसुकैमा पनि नेपालमै गर्न सकिन्छ, हामीहरूले विदेश जानु पर्दैन। म त मेरो छोराछोरीलाई विदेश नजा भन्छु, पर्दैन। म त अघाएको छु, मेरो श्रीमान विदेश बस्नुभयो नि, एकदम अघाएको छु साथी, मलाई जान मन लाग्दैन विदेश। हेर्नुहोस् है साथी, बिउको काले घाँस खाएको यहाँ चरिरहेका छन् है। यहाँ हेर्नुहोस् है, बोको यहाँ छ है, बोको हेर्नुहोस् है, यहाँ सानो महिना दिनको बोका, सानो पाठा घाँस खान सिक्दैछ है। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् कति मजाले सिक्दैछ, कत्रो देखिन्छ हेर्दा, कति मजाले। बिक्रीमा छ है साथी, 1800 रुपियाँ केजी गरेर। अहिले दुध खाँदैछ, अब 2 महिना पछाडि हुन्छ बेच्ने बेला। हस्।